फरक पहिचान बोकेको ललितपुर खोकनाको ऐतिहासिक सिकाली जात्राको मुख्य दिन आज हर्षोल्लासका साथ मनाइएको छ। आश्विन शुक्ल तृतीयादेखि महाअष्टमीसम्म खोकनाका टोल टोल परिक्रमा गरी यो जात्रा मनाउने चलन छ।
खोकनाको सिकाली चौरमा रुद्रायणी, बाराही, कुमारी, गणेश, भैरव, कालिका, वाद्यगुरु र नाइके सहित 46 देवगण यो जात्रामा प्रत्यक्ष संलग्न हुन्छन्। त्यसमध्ये चौर देवगण देवी देवताको मुकुटसहित परम्परागत बाजाका तालमा नाच्दै लाइनबद्ध दर्शक माझ पुगेर दियो बत्तीसहित पूजा गर्ने दृश्य अत्यन्त लोभलाग्दो हुन्छ। महर्जन र डङ्गोल परिवारका संलग्न हुने यो जात्रामा 18देखि 84 वर्ष उमेर समूहका देवगण दायाँ बायाँ सहयोगीको साथमा एक हातमा खड्ग समाई उफ्रँदै गर्दा देवी शक्ति प्राप्त हुने जनविश्वास छ। यो जात्राको मुख्य आकर्षण सिकाली नाच हो।
हाम्रो चाहिँ यहाँ न्यामठाक्लेहरूले ल्याएर गुरुजुबाट चाहिँ यहाँ यज्ञ गराउँछ। यो यज्ञ सिधी लगत्तै हाम्रो चाहिँ यहाँ मुकुट ल्याएर चाहिँ यहाँ देशा सुरु हुन्छ। त्यो यज्ञमा चाहिँ हाम्रो मुड्यो भन्छ, रुद्रायणीले चाहिँ त्यो होममा चाहिँ अब कथाअनुसार चाहिँ त्यसमा फालेको हाम फालेको जस्तै त्यसमा छोएर जानुपर्छ। उफ्रिनु भनेको चाहिँ एउटा देवगणहरू उडेर गएको हिसाबले लिन्छ।
त गुठी, सल्लाह गुठी र ज गुठीले हरेक वर्ष यो जात्रा चलाउँदै आएका छन्। जात्रामा देवगणहरू जीवनभर नाच्नुपर्ने चलन रहेकै कारण 8 दशक पुगेकाहरू पनि संलग्न हुन्छन्। सिकाली चौरमा हुने यज्ञलाई दक्ष प्रजापतिको अश्वमेघ यज्ञका रूपमा लिइने भएकाले जात्राको ठूलो महत्त्व रहेको पुजारीहरू बताउँछन्। सिकाली चौरमा हुने तान्त्रिक नाच सहितको जात्रा हेर्नाले परिवारमा सुख समृद्धि र कुनै रोग नलाग्ने धार्मिक विश्वास रहँदै आएको छ।
आज यो गाउँ डुल्ने, यो गाउँ सबै ठाउँमा डुल्नु पर्छ। कोही कोही मान्छे पुरा गरिदिन्छ, कोही यहाँ त्यो नखाइकन मान्छे बसिरहेको कैयौँ छ। पूजा गरे मात्रै खान्छौँ खान्छौँ भनेर।
धेरै रमाइलो लाग्यो है, राम्रो भएछ। अनि यहाँको जात्रा हेरेर त्यो प्रसाद खाएर पेट पनि दुखेन, धेरै रमाइलो छ, राम्रो छ।
देवगणहरूको नाच सकिएपछि सिकाली चौरमा सामूहिक भोज खाने चलन छ। त्यसपछि पुनः बेलुका खोकनाको टोल टोलमा नाच्दै जात्रा गर्ने चलन छ। यही जात्रालाई खोकनावासीले दसैँको रूपमा मनाउने गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, खोकना, ललितपुर।